अबदेखि तिमी यो घरको बुहारी हौ। मैले तिम्रो लागि साडी ल्याइदिएको छु, ए लग।
तर मलाई साडी लगाउन नै कस्तो अप्ठ्यारो लाग्छ।
बानी नपरेर हो नि रसु, बानी परेपछि बिस्तारै बिस्तारै आफै सजिलो लाग्न थाल्छ। अनि सुन त रसु, तिम्रो र मेरो बिहेदेखि मम्मी बाबा खुसी हुनुहुन्न। सकेसम्म उहाँहरूलाई खुसी पार्ने कोसिस गर है। ल तिमी यो साडी लगाउँदै गर, म तिमीलाई यो साडीमा सजिएको हेर्न चाहन्छु। ल अहिले म गएको।
कत्रो सपना सोचेको थिएँ छोराको धनी खानदानी केटीसँग बिहे गरिदिन्छु भनेर, तर सबै सारा सपना चकनाचुर पार्दियो मुर्दाले। जाऊ आफ्नै घरमा काम गर्न बसेको दुई कौडीको केटीसँग बिहे गरेर मरे थुक्क।
हे मनिता, अब छाडिदेऊ क्या, नहुनु पर्ने कुरा भइगयो, अब टेन्सन लिएर के काम?
के को छाड्देऊ, म यतिका हार खाँदिनँ। कसरी हुन्छ राजीव र रसुलाई म छुट्याएरै छाड्छु।
वाउ रसु, तिमीलाई यो साडीमा कस्तो राम्रो सुहाएको, ठ्याक्कै स्वर्गको अप्सरा जस्तै।
मम्मीले तातो पानी लिएर आउनु भन्नुभएको थियो, म अहिले जाम?
हे रसु, नजाउ न, यो आँखालाई चित्तै बुझेको छैन। किन हो किन यो आँखाले तिमीलाई नै मात्र हेरिरहन खोज्छ?
मैले गएको ल।
तँ मेरो अगाडि अनुहार पनि नदेखाइन्छ।
रसु, के भयो तिमीलाई, किन आत्तिएको? कुल डाउन, कुल डाउन, ठिक हुन्छ रसु, नआत्त।
यहाँ के भइरहेछ? यो के को तमासा हो?
रसु, तिमीलाई के भयो मलाई भन त।
मम्मीले तातो पानी मेरो अनुहारमा छ्यापिदिनु भयो।
मम्मी, तपाईँले यो रसुलाई के गर्नुभएको हो?
यो केटीलाई टाढा कटाएर आइज राजीव, नत्र भने मैले बाँकी राख्दिनँ।
मम्मी, रसुले के अपराध काम गरेको छ? तपाईँले रसुलाई देखिसहनु हुँदैन।
यस्तै तँसँग बिहे गर्नु नै अपराध हो राजीव।
रसुले मसँग होइन, मैले रसुसँग बिहे गरेको।
आमा बाउको चित्त दुखाउने त पनि अपराधी होस्, बुझिस्? राजीव, त तेरो आमा बाउलाई चुन्छस् कि यो दुई कौडीको केटीलाई भन्।
मम्मी, तपाईँहरू भनेको मेरो जीवनदाता हो र रसु मेरो जीवनसाथी हो, त्यसैले म दुईटैलाई चुन्छु।
मनिता, मर्ने कुरा नगर। म यो केटीलाई राजीवको जिन्दगीबाट हटाएर छाड्छु।
राजीव, तपाईँ मलाई छाडिदिनुहोस्। तपाईँ मलाई छाडेर अस्मितासँग बिहे गर्नुहोस् अनि आफ्नो परिवारसँग खुसी साथ बस्नुहोस्। मेरो खातिर तपाईँ आफ्नो बाबुआमासँग झगडा नगर्नुहोस्।
तिमीले यो के भनेको रसु? तिमी मेरो श्रीमती हौ, म तिमीलाई कसरी छाड्न सक्छु?
म तपाईँको श्रीमती होइन।
के अरे? फेरि एकचोटि भन त रसु।
मैले भने त म तपाईँको श्रीमती होइन भनेर।
म मान्छु मेरो मम्मीले तिम्रो सिन्दुर मेटाइदिनु भयो। सिन्दुर मेट्दैमा नाता खत्तम हुँदैन रसु। यो नाता त माथि भगवानको पेपरमा रजिस्टर भइसकेको छ। त्यसैले रसु, तिमी मात्र मेरी हौ, मेरी। रसु, यो काम तिमीले किन गरेको? तिम्रो एक्जाम आउँदैछ हैन? जाऊ माथि गएर पढ, म गर्छु काम।
होइन होइन, म आफै गरिहाल्छु नि।
रसु, मैले तिमीलाई के भने? तिम्रो एक्जाम आउँदैछ, जाऊ माथि गएर राम्रोसँगले एक्जामको तयारी गर।
यदि फेरि म माथि गएर पढ्न थालेँ भने घरको यति धेरै काम कसले गर्छ?
हे रसु, तिमी चिन्ता नगर न, म काम गरिहाल्छु नि। जाऊ माथि गएर पढ।
आहा, कति राम्रो। यो मेरो भइदिएको भए आमाको एकचोटि लगाइहेर्नु पर्यो। आहा, कति राम्रो देखेको मलाई। यो फुकालिहाल्छु, अहिले आमा आउनुभयो भने कराउनुहुन्छ मलाई। मम्मी, म यो के सुन्दैछु? राजीवको रसुसँग बिहे भएको हो?
हो छोरी, तेरो दाइ राजीवले त्यो दुई कौडीको केटीसँग बिहे गर्यो।
त्यो रसु कहाँ छे?
उतै कोठामा होली नि, राजीवलाई काममा लगाएर आफू चाहिँ उपर खुट्टी लाएर बसिरह होली महारानी बनेर।
अरे रसु भाउजू, के छ? तपाईँको त ड्रेस सबै चेन्ज भएछ त, साडी लाउनु भएको छ, चोली पनि लाउनु भएछ त, ल सिन्दुर पनि लाउनु भएछ त। तपाईँको र मेरो दाइको पहिलेदेखि नै लभको चक्कर थियो हो? बोल्नु न, किन लजाएको? यो घर तपाईँको त हो नि, चलेको थियो हो?
तपाईँको दाइसँग मेरो कुनै पनि लभको चक्कर चलेको थिएन।
चलेको थिएन? अनि कसरी यति चाँडो बिहे?
तपाईँको मम्मीले मलाई यो घरबाट निकालिदिनु भयो अनि तपाईँको दाइले मलाई बिहे गरेर यो घरमा लिएर आउनुभयो।
वाह, क्या फिल्मी ड्रामा चलिरहेछ नि हाम्रो घरमा। वाह, मैले सपनामा पनि सोचेको थिएन त जस्तो दुई कौडीको मान्छेलाई मैले मेरो भाउजू बन्नुपर्छ भनेर। ओइ रस्सु, तैँले मेरो दाइलाई डिभोर्स दिएर यो घरबाट निस्केर गइहाल, जा निस्केर गइहाल भनेको, जा।
रस्सु यो घर छोडेर कहीँ पनि जाँदैन। हेमिना, तँ एउटा नारी होस्, नारी भएर नारीको इज्जत गर्न सिक र नारीको दुःख पीडा के हो बुझ्न सिक।
दाइ, तँलाई मम्मी बाबाले यत्रो जग्गा बेचेर इन्जिनियर पढायो, तँलाई यही दुई कौडीको केटीसँग बिहे गर्नलाई हो? दाइ, तैँले आमा बाउको सपनामाथि पिछा फेरिस्, तैँले जे गरिस् गलत गरिस्।
हेमिना, तँ मलाई नसिका के कुरा सही र के कुरा गलत। तैँले यहाँबाट गइहाल।
ठिक छ, जा अब दुई कौडीको केटीको लागि तैँले आफ्नो बहिनीलाई पराई पार्ने छैन। ठिक छ दाइ, मैले तँलाई बुझेँ।
मलाई कसैले पनि माया गर्दैनन्, सबैजना मै माथि खनिन्छन्।
रसु, तिमी दुखी नहौ न, म छु त तिम्रो साथमा।
रसु, तैँले मेरो सारा खुसी लुटिस् हैन? अब तँलाई म यसै छोड्दिन।
अस्मिता, तिमी जस्तो पापी अधर्मी मान्छे यो धरतीमा छैन। अस्मिता, मैले चाहे भने तिमीलाई ज्यानमारा केसमा जेल हाल्न सक्छु, बुझ्यौ?
राजीव, तिमी यो रसुलाई छोडेर मसँग बिहे गर।
अस्मिता, तिमी जबरजस्ती नगर, जबरजस्ती गरेर माया पाइँदैन, बुझ्यौ?
मेरो कुनै इन्ट्रेस्ट छैन भने तिमी मेरो लागि किन मरिहत्ते गर्छौ हँ?
राजीव, मैले यदि तिमीलाई पाइनँ भने म मर्दिन्छु राजीव, म मर्दिन्छु।
मर्ने कुरा नगर अस्मिता। यो संसारमा एउटा मात्रै राजीव जन्मेको छैन, यो संसारमा करोडौँवटा राजीव जन्मेको छ। पहिला पढ, आफ्नो खुट्टामा उभि, जागिर खाऊ अनि राम्रो केटा हेरेर बिहे गर। हेर अस्मिता, मैले तिमीलाई अझै पनि सुध्रिने मौका दिएको छु। अब पनि रसुमाथि प्रहार गर्न खोज्यौ भने नि कसम से म तिमीलाई छाड्दिनँ, बुझ्यौ? हिँड रसु।
राजीव, म तँसँग के कुरा गर्न चाहन्छु। जे भयो भयो, बितेको कुरामा म बहस गर्न चाहदिनँ। घरको कुरा घरमै होस्।
बाबा, जिब्रो चपाएर नबोल्नुहोस्, कुरा के हो स्पष्ट भन्नुहोस्।
कुरा के हो भन्दा नि राजीव, तैँले यो कागजमा सिग्नेचर गर।
यो के हो बाबा?
देखिनस् तेरो रसुको डिभोर्स पेपर? हेर छोरा, यो केटी तेरो लायकको छैन, यसको हैसियत छैन तँसँग जिन्दगी बिताउने।
त्यही भनेको त काको इन्जिनियर क्वालिफाइड, यो काको झारपात।
हेर छोरा, यो कुरा कसैलाई थाहा छैन, जे भयो भयो छोडिदे। बरु मैले दिएको यो कागजमा खुरुखुरु सिग्नेचर गरेर यो केटीलाई तेरो जिन्दगीबाट हटाइदे। बरु डिएसपीको छोरी तँसँग बिहे गर्न रेडी छ, बरु त्योसँगै गर बिहे। तैँले त्यो केटीसँग बिहे गरिस् भने हामी सबै खुसी हुनेछौँ र तेरो भविष्य पनि बन्छ छोरा, विचार गर।
सम्बन्ध विच्छेद पेपर। म राजीव खड्का, म मेरो मन खुसीले रसु श्रेष्ठलाई डिभोर्स दिँदैछु।
हेर छोरा, त हामीले भनेको मान, हामी तेरो आमा बुवा हो, हामीले तेरो भलाइ सोध्छौँ। यो केटी तेरो लायकै छैन, तेरो बराबरी गर्नै सक्दैन यो केटीले।
तपाईँले सही भन्नुभयो मम्मी, रसु मेरो बराबर गर्न सक्दैन। हात समाएर ढोड्न त सकिन्छ नि। एक दिन तातै तातै गर्दै मेरो बराबरमा आफै आउनेछ।
राजीव!
राजीवले सिग्नेचरै गरेन, केमा सिग्नेचर गरौ कि रसुलाई निकाल यो घरबाट।
तिमी नआत्तिउ न भने म त्यसलाई जसरी भए पनि यो कागजमा सिग्नेचर गराएरै छाड्छु। हे भगवान!
हिँड न त।
राजीव रुक, खुरुक्कसँगले यो पेपरमा सिग्नेचर गर ल। यदि तैँले मैले भनेको मानिनस् र यो पेपरमा सिग्नेचर गरिनस् भने नि म मेरो सम्पत्तिबाट तँलाई बेदखल गरिदिन्छु। मेरो सम्पत्तिको एक टुक्रा फुटेको कौडी पनि म तँलाई दिन्न र यो सारा सम्पत्ति बहिनीको नाममा पास गरिदिन्छु, बुझिस् तैँले?
भयो बुबा, तपाईँको सम्पत्ति तपाईँ आफै राख्नुहोस्, मलाई तपाईँको सम्पत्ति एक रुपियाँ पनि चाहिँदैन।
र अर्को कुरा, म यो पेपरमा साइन गर्दिनँ।
राजीव, तँलाई हामीले जति नै गरे पनि आखिर तैँले हामीले भनेको मानिनस् होइन? त्यसो भए सुन, यो घर मेरो, म जसलाई चाहन्छु नि त्यसलाई यो घरमा राख्न सक्छु, म जसलाई चाहदिनँ नि हो म त्यसलाई यो घरबाट निकाल्न पनि सक्छु, बुझिस् तैँले?
ठिक छ बाबा, त्यसो भए हामी घर छोडेर जान्छौँ। हिँड रसु।
राजीव, राजीव, जब यो दुई कौडीको केटीको लागि आफूलाई जन्म दिने आमा बुवाले छाडेर जान खोज्दैछस् होइन त?
म यो घर छोडेर जान लागेको होइन, मलाई त यो घरबाट तपाईँहरूले निकाल्दै हुनुहुन्छ। यो घरमा रसु बस्छ त म पनि बस्छु, यो घरमा रसु बस्दैन त म पनि बस्दिनँ। त्यसैले यो घरमा बसे दुवैजना बस्छन्, नबसे दुवैजना बस्दैनन्।
राजीव, तँ यो घर छोडेर कसरी जान सक्छस्?
बाबा, मैले रसुलाई घरबाट निकालेर म कसरी बस्न सक्छु त? यदि रसुलाई घरबाट निकाल्नु नै थियो भने मैले रसुलाई किन बिहे गर्थेँ? हिँड रसु, हाम्रो लागि यो घरमा कुनै पनि स्थान छैन।
राजीव, पक, तँ यो घर छोडेर कतै पनि जाँदैनस्।
यदि रसुलाई यो घरबाट निकाल्नुहुन्छ भने म पनि यो घर छोडेर जान्छु। के गर्नुहुन्छ सोच्नुहोस्।
तैँले मेरो दिमाग खराब नगर, तैँले माथि जा, रसु तिमी पनि माथि जाऊ।
अब के गर्ने?
त्यही त भने, अब के गर्ने? रसुलाई यो घरबाट निकालौँ, राजीव पनि निक्लिहाल्छ। अब भएको एउटा त्यही छोरो हो।
अब मनिताले रसु र राजीवलाई छुट्याउन कस्तो चाल चल्छिन् होला त? त्यो हेर्नको लागि अर्को भाग प्रतीक्षा गर्नुहोस् है। यो भिडियो इन्टरटेनमेन्टको लागि बनाएको हो, यसलाई सिरियसली रूपमा कसैले पनि नलिनु होला। र तपाईँहरूले कुन कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ प्लिज तल कमेन्ट गर्नुहोला है त। र आउने भागहरू धेरै राम्रो बनेको छ, त्यो भागहरू पनि हामी क्रमशः फ्राइडे 6:45 मा हामी अपलोड गर्नेछौँ र तपाईँहरूले हेर्न सक्नुहुनेछ है त।